नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, संविधान संशोधनको विधेयक संसदमा दर्ता भएसँगै दलहरू बीचको दूरी अझ बढेको छ। संशोधनको विरोधमा रहेका प्रमुख प्रतिपक्षी सहितका दलहरूले निरन्तर संसद बैठक अवरुद्ध गरिरहेका छन्। संसद बैठक अवरोधका कारण भूकम्प प्रभावित क्षेत्रमा घर बनाउन उपलब्ध गराउने अनुदान रकम वितरणमा समेत समस्या आएको छ। उता आफ्नो प्रदेश टुक्राएको भन्दै पश्चिम नेपाल आन्दोलित छ। संशोधनका विषयमा दलहरू विभाजित भएका बेला हाम्रो उत्तरी छिमेकी भारतले भने संशोधनको स्वागत गरेको छ। भारतले संविधान संशोधनको विधेयकमा छलफलका लागि संसदमा पेश नहुँदै स्वागत गरेको छ। संविधान जारी भएको एक वर्ष बढी भए पनि संविधानको स्वागत नगर्ने भारत किन संविधानको स्वागत गर्न हतारियो त? यी सब विषयमा कुरा गर्न आज कार्यक्रम 6 प्रश्नमा हामीले निम्त्याएका छौँ जवाहरलाल नेहरू विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गर्नुभएका डाक्टर दीपक प्रकाश भट्ट। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
संविधान जारी हुँदा संविधान सभाले हाम्रो संविधान हामीले जारी गर्दाखेरि स्वागत गर्न छाडेर नाकाबन्दी गर्न समेत पछि नपरेको भारतले संविधान संशोधनको जुन प्रस्ताव छ, जुन विधेयक छ, त्यो संसदमा टेबल नै भएको छैन, स्वागत गर्यो। कसरी बुझिन्छ?
पहिलो कुरा त नेपाल भारत सम्बन्धमा अब थुप्रै कुराहरू भएका छन् विभिन्न बेलामा र यो यहाँसम्म आइपुग्दा चाहिँ स्पष्ट देखिएको के हो भने नेपाल र भारत सम्बन्धमा भारतले आवश्यकताभन्दा बढी चासो दिने गरेको एउटा त यही झल्को दिन्छ र त्यो दिनुको पछाडिको कारण यदि खोतल्दै जाने हो भने राजनीतिक दलहरूको भारतप्रतिको सम्बन्धमा उतार चढाव र आसक्ति पनि र जहिले पनि सहयोगको लागि अगाडि बढिहाल्ने, त्यसपछि चाहिँ आफ्नो खालको परिस्थिति अनुसार अगाडि बढाउन खोज्ने। यद्यपि अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट हेर्ने हो भने प्रत्येक बलियो राष्ट्रले आफ्ना छिमेकी राष्ट्रहरूलाई आफ्नो प्रभावमा राख्न चाहन्छ, क्लाइन्ट स्टेटको रूपमा वा भेसल स्टेट हिजो त्यस्तो भन्ने गरिन्थ्यो, त्यो परिभाषाभित्र राख्ने गरिन्थ्यो र त्यही सम्बन्ध उसले छिमेकीहरूसित राख्न चाहन्छ र त्यो आज नयाँ कुरो हामीलाई लागे पनि त्यो निरन्तरतामा रहेको कुरा हो। त्यो
हाम्रा नेताहरूले चाहिएको बेला सहयोग अथवा भारतको इन्फ्लुएन्स त लिन्छन् र पछि भारतप्रति वफादार हुँदैनन् भन्नु खोज्नु लाग्यो?
होइन, वफादार हुँदैनन् भन्दा नि पहिला त त्यो सम्बन्ध बनाउने कुरा नै गलत हो। त्यो खालको जब समाज परिवर्तन, विकासशील समाज हाम्रो भनिरहेको छौँ हामीले, त्यो डेभलपिङ सोसाइटी र त्यस्तो सन्दर्भमा हेर्दा जहाँ पनि एउटा पोलिटिकल चेन्ज आउनको लागि परिस्थिति परिपक्व बन्दै गएको हुन्छ। तर जस्तो 46 सालमा परिवर्तन आयो र त्यो परिवर्तनमा यद्यपि त्यो बेला पनि भारतसित राजनीतिक दलहरूसित भएको सम्बन्धका आधारमा देशको सम्बन्ध बनाउने कुरा हुन्थ्यो भने त्यो अलिकति स्पष्ट बुझिन्छ। राजनीतिक दलहरूको बीचको सम्बन्ध, जस्तो आफ्नो विचारधाराको नजदिक रहेका पार्टीहरूको बीचको राजनीतिक सम्बन्ध, त्यो राजनीतिक नेतृत्वको बीचको सम्बन्ध रह्यो भने त्यसले त्यसलाई पोजिटिभ डाइरेक्सनमा लैजान्छ र त्योभन्दा इतर गएर एजेन्सिजहरू र त्यो चाहिँ एमबिसीसम्मको सहयोगका लागि, व्यक्तिगत सहयोगका लागि, छोराछोरीलाई स्कलरसिपका लागि बनाउने सम्बन्धहरू जुन पछिल्ला समयमा देखा परे, खास गरी 46 पछिकोमा, त्यो चाहिँ सम्बन्ध भनेको चाहिँ राज्यसित र जनतामुखी हुन सक्ने सम्बन्ध हुँदैन थियो र त्यही सम्बन्ध विकास गरेर पछिल्लो समयमा माओवादीको जनयुद्ध विकसित भयो। त्यो पछिका समस्याहरू फुकाउनका लागि र माओवादी जनयुद्धलाई चाहिँ शान्तिपूर्ण राजनीतिको यात्रामा ल्याउनका लागि गरिएका पहलहरू अलि बढी भारत निर्भर भएका थिए।
12 बुँदे सहमति दिल्लीमा नभएर काठमाडौँ भएको भए के फरक हुन्थ्यो?
काठमाडौँमा त सम्भव थिएन, तर नेपालमै कतै नेपालकै भूमिमा भएको भए, जस्तो त्यति बेला यदि हेऱ्यौँ भने नेकपा एमाले र त्यति बेलाको तत्कालीन नेकपा माओवादीको बिचमा रोल्पामा पनि त 5 बुँदे सहमति भएको थियो नेताहरू। यद्यपि राजाले सत्ता हातमा लिइसकेपछि त्यति सजिलो थिएन दलका नेताहरूलाई सजिलै गरी भेट्न, किनकि माओवादी चाहिँ सशस्त्र हिंसामा विश्वास गरेर आफ्नै ढङ्गको स्टेट बनाउने अर्थात् जनसत्ता स्थापित गर्ने जुन बाटोमा अगाडि बढिरहेको थियो, त्यसले गर्दा त्यति सजिलो चाहिँ थिएन।
भारतको सट्टा ब्याङ्ककमै भए पनि हुन्थ्यो।
होइन, देशभन्दा बाहिर जानु नै गलत हुन्थ्यो, देशभित्रै सम्भव थियो त्यो, किनकि 10 वर्ष जनयुद्धमा 8 वर्ष भारतमा बस्यौँ भनेर माओवादीका नेताहरूले भने पनि 2 वर्ष त देशभित्रै बस्नु भएको छ नि त। हो, त्यो 2 वर्ष चाहिँ र मलाई लाग्छ यो समग्र राजनीतिक नेतृत्व भूमिगत जीवनशैलीबाट राम्रैसित परिचित थियो। त्यो नेपाली काङ्ग्रेसको पनि, नेकपा एमालेको पनि, अरू प्रमुख त्यति बेलाका सबै राजनीतिक दलहरूको नेतृत्व चाहिँ त्यसबाट प्रशिक्षित थियो र त्यसलाई सम्भव देशभित्रै गर्न सकिन्थ्यो।
उता भारत संविधान संशोधनको प्रस्ताव दर्ता भयो भनेर स्वागत गरिरहेछ, यता प्रधानमन्त्री पुष्पकमल दाहाल भन्दै हुनुहुन्छ कि संशोधनको प्रस्ताव अन्त कहीँबाट आएको होइन।
होइन, अन्त कहीँबाट आएको होइन त
होइन, सिक्वेन्सेस हाम्रो प्रधानमन्त्रीले यसो भन्नु यो कोइन्सिडेन्ट हो कि आएकै हो? किनकि एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दै हुनुहुन्छ कि यो अरूको हो।
होइन, अरूको हो भन्ने भन्दा पनि पहिला त कहाँ जानु पर्यो भने एजेन्डा के हो। जब संविधान घोषणा भयो त्यसपछि पनि त एउटा माघ को महिनामा त 72 सालमा पछिल्लो वर्ष संशोधन भएकै छ नि। संशोधन हुन नसक्ने भन्ने दस्तावेज होइन संविधान, तर अन्तर्वस्तु के त, विषयवस्तु के त, के का लागि जुन मधेसी दलहरू, खास गरी राजनीतिक मधेसी दल जसको नेतृत्व जनताबाट बहिष्कृत छ आफै, र मधेसी जनताको माग पनि उसले उठाइरहेको छैन, बढी जसो अङ्गीकृत मानसिकता बोकेका कि अङ्गीकृत नागरिकता भएका कि मानसिकता बोकेका नेताहरूले चलाएको आन्दोलन मात्रै देखिन्छ त्यो। यद्यपि नेपाली समाजमा विभिन्न खालका विभेदहरू छन्, त्यो मधेसमाथि विभेद नभएको होइन, विभेदले पछाडि पारिएको छ, तर त्यो मधेसमा मात्रै छ भन्ने त होइन नि त, त्यो त धेरै जात जातिका बिचमा छ, धेरै भेगहरूमा छ। र काठमाडौँलाई केन्द्रित जुन हिजोको राजनीति थियो त्योभन्दा बाहिर राजनीति लैजानका लागि र पावर रिभोल्युसन गर्नका लागि संहितामा गएका हौँ र सामर्थ्यका आधारमा र पहिचानका आधारमा बनाउने भनेर कहिले 14, कहिले 19, कहिले 10, कहिले 11, कहिले 6, कहिले 5 देखि हामी अन्तिममा सहमति गरेर 7 प्रदेश घोषणा गर्ने दलहरू एक ठाउँमा उभिन नसकेपछि र त्यो दल फुटाउने खेलमा को लाग्यो त्यो स्पष्टै छ हैन। किनकि सुशील कोइराला र केपी शर्मा ओली प्रधानमन्त्रीको उम्मेदवार बन्ने बेला पनि मधेसी दलहरू आन्दोलन छोडेर भोट हाल्न आएका हुन् नि। त्यही यो मानसिकताबाट जबसम्म मधेसका यी नेताहरू गाइडेड रहन्छन् तबसम्म श्रृङ्खलाबद्ध रूपमा अस्थिरता निम्ताइरहने खेल भइरहन्छ।
यो इन्सिडेन्ट मात्र होइन, त्यसो भए भारतीय दूतावासमा मधेस केन्द्रित नेताहरू भोज खानु, त्यसपछि भारतले स्वागत गर्नु, मधेस केन्द्रित नेताहरू पनि लचक हुनु, हामी सहमति खोज्न सकिन्छ वा छलफल गर्न सकिन्छ भन्नु, यो सबलाई कसरी हेर्न सकिन्छ?
यो समग्र नै नेपालको राजनीतिमा भारतले देखाउने चासो र त्यो चासोभित्र कति बढी खेल्न सकिन्छ, कति मेरो स्टेक छ, भारतको नेपालमा कति बढी प्रभाव छ भन्ने कुरा देखाउने र देखाइरहने कुरालाई चाहिँ अझै विस्तार गरिरहने, सार्वजनिक रूपमा सबैबाट त्यो स्वीकारोक्तिलाई बढाउँदै लैजाने, उसले आफ्नो प्रभाव क्षेत्रलाई बढाउँदै लैजाने मानसिकताको द्योतक हो यो, परिणाम हो यो।
मैले बुझ्ने गरी हाम्रा दर्शकहरूले बुझ्ने गरी भनिदिनुहोस्, कति छ उसको स्टेक, कतिसम्म गर्न सक्छ?
होइन, हाम्रो दुईटा इमिडिएट नेबर भन्छौँ हामीले होइन, दुईटै छिमेकी मध्ये सबैभन्दा बढी प्रभाव भएको भारत नै हो, त्यसमा त स्पष्ट देखिएकै कुरा छ। र त्यसलाई अर्को देशको हामीमाथिको प्रभावलाई घटाउँदै लैजाने कुरा हाम्रो देशको आफ्नो काम हो, आफ्नो नेसनल इन्ट्रेस्टलाई अगाडि राखेर त्यसलाई हामीले राष्ट्रियताको कुरा गरौँ, त्यसलाई हामीले देशभक्तिको कुरा गरौँ, त्यसलाई चाहिँ देशलाई बलियो बनाउने कुरा गरौँ र देशको आफ्नो हितलाई, राष्ट्रिय हितलाई अगाडि सारेर सम्बन्ध बनाउने कुरा हाम्रो इन्ट्रेस्टको कुरा हुनुपर्थ्यो, हाम्रो राजनीतिक दलहरूको काम हुनुपर्थ्यो, हाम्रो राज्यको काम हुनुपर्थ्यो र त्यसमा राजनीतिक नेतृत्व र दलहरू बारम्बार धेरै पटक चुकेको हामीले देखेका छौँ।
भारत यसरी हाबी हुनुको मुख्य कारण के? राजनीतिक नेतृत्वलाई हामी दोष दिन्छौँ, त्यसका बाहेक के हुन्?
होइन, मैले अघि पनि भने शक्तिशाली राष्ट्र र शक्तिशाली हुँदै गरेका र अझै विश्वमा नै शक्तिशाली राष्ट्र बन्न अगाडि हिँडेको भारतले आफ्नो छिमेकमा जुन नीति अवलम्बन गरेको छ त्यसको लागि नराम्रो छ, तर शक्तिशाली राष्ट्रहरूले आफ्ना छिमेकीहरूलाई र सकेसम्म छिमेकी मात्रै होइन, बढीभन्दा बढी देशहरूमा, बढीभन्दा बाह्य ठाउँमा आफ्नो प्रभावलाई राख्न चाहन्छन्। त्यही भएर
राख्न चाहन्छन्, क्युबा अमेरिकाका उदाहरण पनि छन् ती। राख्न चाहने कुरा अर्को हो, हामीलाई राख्ने कारण चाहिँ के हुन्? मतलब हामी किन कमजोर, कहाँनिर कमजोर छौँ?
होइन, हामी कमजोर त अघि कुरा गऱ्यौँ हामीले कि हाम्रा सम्बन्धहरूका कारणले हाम्रो भौगोलिक, हाम्रो जुन हामी ल्यान्डलकनेसमा छौँ होइन, भूपरिवेष्टित हुनुदेखि लिएर अरू सबै सम्बन्धमा चाहिँ त्यो खालका बाध्यताहरू रहिआए। त्यो चाहिँ 1950 को राजनीतिक परिवर्तनमा पनि राजनीतिक दलहरूले जस्तो हामी अगाडि यात्रा सुरु गऱ्यौँ नि, त्यति बेला राजनीतिक दलहरू कहाँ गठन भयो त भन्दाखेरि भारतीय भूमिमा भयो। त्यो राजनीतिक चेतनाको सुरुवातदेखि हामी सालनाल जोडिएको जस्तो अवस्था भएर आयौँ। तर त्यसलाई चुडाउनका लागि हुने र गरिने प्रयासहरूमा राजनीतिक दलका नेताहरूले बेला बेलामा भारत विरोधको चर्को नारा लगाउने र कुरा गर्ने, तर फेरि एक स्टेजमा गएर फेरि कम्प्रोमाइज यस्तो गरिदिने कि त्यो चाहिँ त्यो मोमेन्टम वा त्यो विश्वास चाहिँ अगाडि जनताको अगाडि देखाउन नसक्ने त्यो कमजोरी चाहिँ भइरहेको छ। र अर्को प्रभावशाली राष्ट्रहरूको कुरा गरौँ, त्यो चाहिँ यहाँ मात्रै होइन, विश्वका प्रत्येक ठाउँमा प्रभावशाली राष्ट्रहरूको वरिपरि हेर्नुभयो भने साना देशहरूमाथि थिचोमिचो र आफ्नो प्रभावमा राखिराख्ने प्रयास भएकै हुन्छन्। त्यसलाई पोजिटिभ डाइमेन्सनबाट अगाडि बढाउनका लागि देशभित्र चाहिँ राजनीतिक दलहरू फरक फरक विचारका भए पनि राष्ट्रिय हितमा चाहिँ एकता गरेर अगाडि बढ्न सक्यो भने चाहिँ राष्ट्रिय शक्ति बढ्छ, राष्ट्रिय शक्ति बढ्यो भने त्यो बार्गेनिङ पावर बढ्छ। यो कुरामा चाहिँ तपाईँहरूको कुरा हामी सुन्दैनौँ भनेर त्यो नहुने हो भने उसले आफ्नो प्रभाव चाहिँ अझ बढी बढी बढाउँदै लैजाने। र हिजोको अवस्थामा हेर्ने हो भने नेपाल भारत यही हिमशृङ्खलामा कश्मीर स्वतन्त्र राष्ट्र थियो, त्यो भारत र पाकिस्तानको दुईटाको बिचमा टुक्रिएर पार्ट बनेको छ। सिक्किम स्वतन्त्र राष्ट्र थियो, त्यो बनेको छ। भुटान भेसल स्टेटको रूपमा हामीले भन्छौँ, नेपालभन्दा पनि बढी भारतको प्रभावमा रहेको छ र उसले चाहेको भनेको अझै बङ्गलादेशमा पनि उसले भारतलाई सहयोगी देखिने पार्टी र भारत विरोधी हुने पार्टी त्यहाँ पनि त्यो मुभमेन्ट छ। श्रीलङ्कामा हेऱ्यौँ भने पनि त्यो छ। त्यसकारण त्यो नहुने भनेको चाहिँ पाकिस्तान र भारतका बिच हो, किनकि उनीहरू युद्धरत हुन् जहिले र युद्ध र एउटा दुश्मनको मानसिकतामा सम्बन्ध र व्यवहार उनीहरूको भइरहने भएकोले। तर पनि त्यही खालको बलुचिस्तानमा फेरि त्यहाँ भारतको पक्षमा सपोर्टका लागि फेरि आन्दोलन उक्साउने काम त्यहाँ गरिरहन्छ। यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्धको सामान्य भइसकेको कुरा मान्नु पर्यो। तर सबैभन्दा कमजोरी के हो भने हामी आफ्नो हितलाई अझ बलियो र दह्रो ढङ्गले राख्नका लागि हामी मिल्दैनौँ। संविधान घोषणा गर्नका लागि मिलेका दलहरू भोलिपल्ट मिल्दैनन्। के का लागि मिल्दैनन् भन्दाखेरि पदमा जानका लागि। शासन र पदमा बस्ने आसक्ति जुन छ र त्यसका बिचमा फाटो ल्याउने काम त विदेशीले त गरिहाल्छन् र त्यही परिणाम तह र यसैको निरन्तर श्रृङ्खलामा हामी यो 10 वर्षको सङ्क्रमणकालमा 10वटा सरकार बनाइसक्यौँ हामीले। 46 सालपछिको अवस्था हेर्ने हो भने कुनै पनि सरकारले आफ्नो समय पुरा गरेर सरकार सत्ता सञ्चालन गरेको छैन। त्यो गर्ने बित्तिकै के हुन्छ, एउटा सरकारले 5 वर्ष सत्ता सञ्चालन गर्ने हो भने देशमा एउटा स्थिरता आउँछ। राजनैतिक स्थिरता भनेको आर्थिक स्थिरताको बाटो खोल्ने र विकासको समृद्धिको ढोका खोल्ने बाटो हो। त्यो हुन नसक्ने अवस्था कसरी विकास हुन्छ त भन्दाखेरि यो चलखेलले हुन्छ।
कसैले कसैले यसलाई अविकसित बनाइराख्नका लागि सरकार मात्रै परिवर्तन गरिदिए वर्षको एकचोटि पुग्यो।
अविकसित बनाइराख्नका लागि त अब भन्ने त हाल्यो नि, अर्कोले त सोच्ने कुरा त्यो भयो, आफ्नो प्रभावमा राख्ने कुरा भयो। प्रभावबाट निस्किनका लागि हाम्रो रणनीति के हो त? अर्थात् त्यो प्रभावलाई कमजोर गर्नका लागि एकैचोटि प्रभावबाट निस्किने त त्यो सम्भव छैन, किनकि हामी सधैँ छिमेकी हौँ, त्यो रहिरहन्छौँ, ऊ शक्तिशाली हो, हामी कमजोर छौँ, त्यसकारण त्यो असन्तुलित त रहिरहन्छ। तर त्यो असन्तुलनलाई अझै बढी असन्तुलन र उसले आफ्नो इन्ट्रेस्टमा आफ्नो पोल्टामा पारिरहने र आफ्नो प्रभावमा पारिरहने कुराभन्दा हामीले आफ्नो उसको प्रभावलाई कसरी कम गर्ने भन्ने रणनीति हुनु पर्यो हाम्रो। त्यो रणनीति बनाउनका लागि अघि पनि फेरि कुरा भयो, नयाँ कुरा त होइन। राजनीति शास्त्रमा वा समाजमा वा दुई देशको सम्बन्धको बिचमा यो सधैँ भनिएको आएको देखेकै कुरा हो, सबैले भनेकै कुरा हो। तर त्यो भनेको प्रभाव कम गर्नका लागि राजनीतिक दलहरू मिल्नुको कुनै विकल्प हुँदैन। त्यसका लागि नागरिक समाज हामी कहाँ अलिकति निकै कमजोर भएर गयो। जुन ज्ञानेन्द्रले सत्ता हातमा लिएको बेलामा चाहिँ अलिक बलियो प्रभावशाली देखिन्थ्यो, त्यो भनेको बुद्धिजीवी, पत्रकार, प्राध्यापक होइन, नागरिक समाजमा अरू क्षेत्रबाट काम गर्ने अगुवाहरूले जुन दबाब दिएका थिए त्यो अहिले निष्प्रभावी देखिन्छ। राजनीतिक दलहरूभित्र चाहिँ आन्तरिक रूपमा चाहिँ विभिन्न समूहहरू छन्, इन्ट्रेस्ट ग्रुपहरू अर्थात् गुटबन्दी छ, त्यसले पनि राजनीतिमा प्रभाव पारिरहेको छ र तिनैका बिचमा खेल्ने चाहिँ अवसर चाहिँ जो प्रभाव बढाउन चाहने छिमेकी अर्थात् यहाँ भारतले त्यो भूमिका खेलिरहेको छ।
यो संवादलाई जारी राख्नु। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छौँ हामी। हामीसँग अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर दीपक प्रकाश भट्ट हुनुहुन्छ। एकैछिन ब्रेकपछि चर्चा गर्नेछौँ संविधान संशोधनका विधेयकका विषयमा र संविधान संशोधनको औचित्यका विषयमा। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी संविधान संशोधन भारतको चासोका विषयमा कुरा गर्दैछौँ। हामीसँग अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर दीपक प्रकाश भट्ट हुनुहुन्छ। संविधान संशोधनको विधेयकमा के छ भन्ने विषयमा चर्चा गरौँ। खास गरी तपाईँले हेर्नुभयो कि 5 नम्बर प्रदेशलाई पहाडबाट विभाजन गराउँदाखेरि मध्यपश्चिम आन्दोलित छ। त्यो बाहेक जुन अङ्गीकृतको कुरा भयो, अङ्गीकृतलाई ती उच्च पदमा पुग्न दिने प्रावधान त्यहाँ छैन। सीमाङ्कनका विषयमा कञ्चनपुरदेखि झापालाई भोलि सङ्घीय आयोगले काम गर्ने भनिएको छ। भाषाका सन्दर्भमा केही छ? प्रस्ताव हेर्दाखेरि त त्यति डरलाग्दो छैन जति एमाले भनिरहेको छ।
पहिलो कुरा चाहिँ 5 नम्बर प्रदेशकै कुरा गरौँ। त्यो माग त्यहाँको जनताले उठाइरहेको हो। जस्तो अस्ति हामीले बुटवलमा जनसहभागिता देख्यौँ, त्यस्तो जनसहभागिताले हाम्रो प्रदेश 6 जिल्लाको टुक भन्नाले जो पहाडी जिल्लाहरू राखेको छ पाल्पादेखि रोल्पासम्मको होइन, त्यो छुट्याएर हामीलाई तल प्रदेश चाहियो भनेर त्यहाँको जनताले माग गरेको, त्यहाँको जनप्रतिनिधिले माग गरेको होइन नि, त्यो देखिरहेको छैनौँ हामीले। अनि कसले माग गरेको छ त भन्दाखेरि पूर्वमा 2 नम्बर प्रदेशको मधेस आन्दोलनको नेतृत्व गर्ने मानसिकता, मैले अघि पनि भने त्यो अङ्गीकृत मानसिकता, अङ्गीकृतलाई राष्ट्र प्रमुख सरकार प्रमुख बनाउने कुरामा त मलाई लाग्छ त्यो त सिद्धान्त त भारतको लागि मात्रै होइन नि त, त्यो त अरू विश्वको कुनै देशबाट आउने व्यक्तिले पनि नागरिकता लिएपछि भोलि राष्ट्रको त्यो प्रमुख पदहरूमा नपुगोस् भन्ने हो। त्यसका विश्वमा पर्याप्त उदाहरणहरू छन्। भारतमा सोनिया गान्धी प्रधानमन्त्रीको लागि क्यान्डिडेट हुँदा यही बीजेपी अहिले जो सरकारमा पुगेको पार्टी छ यसले सडकमा अवरोध गरेर बन्नु भएको थियो।
अवरोध गरेपछि मनमोहन सिंह प्रधानमन्त्री भयो।
मेडलिन अलब्राइट अमेरिकाको परराष्ट्र मन्त्री हुनुभयो, उहाँ चेक राज्यमा जन्मेको नागरिक भएकोले पछि मात्रै अमेरिकाको नागरिकता लिएकोले उहाँ परराष्ट्र मन्त्री त बन्नुभयो, उहाँ राष्ट्रपति बन्नु भएन, जबकि प्रचुर सम्भावनाको कुराहरू त्यति बेला आएका थिए। त्यस्तै अर्को छन् हेनरी किसिन्जर, उनी जर्मनी थिए नागरिक, जर्मन जन्मेका थिए, उनी त्यहाँको राष्ट्रपति बन्नका लागि कुनै योग्यताले कमी छैन भनिन्थ्यो, तर बन्यो।
तर मधेस केन्द्रित नेताहरूले पनि स्पष्ट पारिसके कि यो हाम्रो एजेन्डा होइन भनेर।
अनि त्यसो हो भने ठिक छ नि त, त्यसमा त कुनै समस्या भएन नि त। हाम्रो माग अनि माग कसको हो त त्यसो भए?
के अलिकति तपाईँले भनेका व्यक्तिहरू मधेस केन्द्रित त्यो आन्दोलनमा त्यो नेतृत्व गर्ने कोही होला, तर समग्र मधेसको त यो माग होइन
होइन, पटक्कै पनि होइन, मधेसी जनताको माग होइन। मधेसीहरू त वास्तवमै आफै जो भूमिपुत्र हुन्, जो मधेसी हुन् र उनीहरूले जसलाई आफ्नो राष्ट्रियता र देशको भावनालाई ओतप्रोत छन्, उनीहरूले त्यो माग गरेकै छैन भनेपछि अनि त्यसमा किन छलफल गर्नु पर्यो हामीले? एकचोटि त हामीले संविधानमा त यो छलफल गरेरै टुङ्ग्याएको हो नि त। 92% सभासदहरूले भोट हालेरै टुङ्ग्याएको हो नि। अनि त्यस कारण यो ओपन पेन्डोराज बक्स अहिले चाहिँ श्रृङ्खलाबद्ध अस्थिरताको लागि ल्याइएको हो भन्ने कुरा त त्यो देखिरहेको छौँ नि हामीले। त्यसकारण त्यो र अनि अर्को 5 नम्बरकै कुरा पनि र त्यसबाहेक भाषाको कुरा पनि, यी सबै कुरामा चाहिँ अघि पनि मैले भने संविधानमा संशोधन हुन नसक्ने कुरा होइनन्। संविधानमा छलफल हुन्छ, संशोधन हुन्छ र यो गतिशील आवश्यकता अनुसार जसो एउटा संविधान संशोधन हामीले गरिसक्यौँ, हामी दोस्रोको लागि तयारी गर्दैछौँ भने यो विषयमा प्रमुख राजनीतिक दलहरू बसेर छलफल गरेका हुन्। जो यो पास गर्ने दलहरूका बीचमा छलफल भएको हो होइन भने योभन्दा त आउटसाइडबाट आएको, योभन्दा बाहिरबाट ल्याएको कुरा हो। अनि त्यसका लागि तयार हुनुपर्ने कारण के त? राष्ट्रिय शक्ति त्यसले बढ्दैछ, हाम्रो देश बलियो हुँदैछ, यी राजनीतिक दलहरू बलिया हुँदैछन् र यिनीहरूको बीचमा फाटो बढ्दैछ भनेपछि अनि त्यस्तो विषयलाई किन अगाडि बढाउन प्रयास हुँदैछ?
अनि अगाडि बढ्ने चाहिँ कसरी? किनकि माघ 7 भित्रमा 3टा निर्वाचन गर्नुपर्नेछ, तराईमा कसरी निर्वाचन गर्ने त?
तराईमा निर्वाचन गर्नका लागि कुनै अप्ठ्यारो छैन, किनकि जो दलहरू अप्ठ्यारो सोचिरहेका छन्, क्रिएट गरिरहेका छन्, उनीहरू जनताबाट बहिष्कृत छन्, चुनावै जितेका छैनन्। फेरि अर्को चुनाव जित्नका लागि होइन नि त। यो त अहिले एउटा 6वटा जिल्लाको एउटा प्रदेश बनेपछि भोलि फेरि पूर्वमा आन्दोलन हुन्छ, सुनसरीदेखि लिएर झापासम्म किन अलग नबनाउने भनेर, अनि त्यसपछि पश्चिममा यो 6 नम्बरमा कञ्चनपुर र कैलाली किन नजोड्ने भनेर अर्को आन्दोलन हुन्छ र अर्को चुनाव हुने दिशातर्फ जान दिनका लागि होइन यो। त्यसकारण चुनाव गर्नका लागि यी राजनीतिक दलहरू र मधेसका पनि जनप्रतिनिधिहरू जो साँच्चैका मधेसी हुन् र यो राष्ट्रलाई माया गरेर अगाडि बढ्न चाहन्छन्, उनीहरूको कुरा सुन्नुपर्छ र त्यो सुन्ने हो भने चुनाव हुन्छ, नभए चुनावको बहिष्कार त हतियार बोकेर हिँड्छौँ र चुनाव हुन दिँदैनौँ भन्ने विप्लव र वैद्य पनि थिए नि त्यति बेला। त्यसकारण जनताबाट बहिष्कृत भएका र त्यो भावना नबोकेका दलहरूले चुनाव हुँदैन वा मधेस टुक्रिन्छ वा विखण्डन हुन्छ भन्ने कुरा त त्यहाँ त बिउ रोपिएको छ। त्यहाँ त्यो बिउ रोपिएको कारण देश तर्सिनु पर्दैन, सरकार र दलहरू तर्सिनु पर्दैन।
मधेसका केही समस्याहरू छन्। मधेसमा जो साँच्चीकै त्यहाँका मधेसी भूमिपुत्र हुन् उनीहरूलाई सीमाङ्कनका विषयमा सरोकार नहोला, तर बाटो, बिजुली, बत्ती, शिक्षा, स्वास्थ्य त पहुँच त हुनु पर्यो। तपाईँ मैले भनिराख्नु पर्दैन, तपाईँले मधेसको घुम्नु भएको छ, मधेसको असली अनुहार देख्नु भएको छ।
हो
अनि राज्यले त्यो काम गर्नु पर्थेन, पर्दैन?
होइन, त्यो कुरामा पनि अर्को एउटा अचम्मको कुरा के छ भने अघि पछिल्लो 10 वर्षमा 10वटा सरकार बदलिएको कुरा गऱ्यौँ नि, अनि कुनै पनि सरकारले जस्तो पछिल्लो सरकारले गरेको त्यहाँ भारतकै सहयोगमा बनिरहेको हामीले हुलाकी राजमार्गको कुरा गऱ्यौँ भने अब सबैभन्दा बढी ठेक्का पनि उनीहरूकै व्यक्तिले लिएको हुन्छ। त्यो कहिले जग्गा लिने दाममा विवाद गरेर, कहिले जग्गाको मुआवजाको विषयमा विवाद गरेर सबै हुन नदिने त फेरि प्रपञ्च भइरहन्छ त त्यहाँ। एउटा अर्को कुरा भनेको त्यहाँको पनि एउटा एलिट थोरै सम्भ्रान्त वर्गले सत्तामा त बारम्बार सहभागिता जनाएको छ नि, अनि त्यसको लागि लगेर कहिले त्यहाँ बिजुली, सडक, स्वास्थ्यसित जोडिएका यी तमाम विकासका विषयहरूमा चाहिँ कहिले आन्दोलन गरेको देखिएन, कहिले काम गरेको देखिएन। बरु के गरेको देखियो त भन्दाखेरि व्यक्तिगत रूपमा काठमाडौँमा घर बनाउने, आफू राम्रो गाडी चढ्ने र आफ्ना छोराछोरीलाई स्कलरसिप दिलाउने भनेको त त्यो त व्यक्ति केन्द्रित कुरा भयो नि त, मधेसका जनता केन्द्रित काम त गरेको देखिएन नि। अनि त्यो नगरेको कारणले अविकास हो। अर्को काठमाडौँ होला, काठमाडौँबाट मधेस उपेक्षित, उत्पीडित, शोषित सबै भएको होला, हो पनि, त्यो मात्रै होइन। फेरि त्यो त हामीले देशका विभिन्न भूभागको कुरा गरिरहेका छौँ, एउटा त्यो भूभाग मात्रै होइन। आफ्ना खालको विकट परिस्थितिमा कर्णालीको पनि त समस्या छ नि,
कर्णाली, रोल्पा, रुकुम हाम्रा हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू छन्।
पहाडी जिल्ला पनि छन् नि, सुदूरपश्चिमका पहाडी जिल्ला पनि छन् नि। त्यस कारण यो समग्र त्यो भएर हामी सङ्घीयतामा गयौँ भन्दैछौँ त। त्यो बन्नका लागि पनि यो बाटो खोलेर हामी अहिले स्थानीय स्तरको, स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकारको 3वटा निर्वाचन गरेर 5 वर्षका लागि स्थिर सरकारतर्फ गयौँ भने अनि 5 वर्षमा त्यहाँको विकास हेरौँ न। त्यहाँ केन्द्रले चाहिँ विशेष बजेट योजना बनाएर ती 8 जिल्ला मात्रै होइन समग्र मधेसको विकासको लागि विशेष योजना बनाउने बाटो बन्द गरिरहने हामी होइन, आन्दोलन गरिरहने, अनि नाकाबन्दीका लागि नाकाबन्दीलाई स्वागत गर्ने, गर्न चाहिँ उक्साउने छिमेकीलाई, अनि त्यो गर्ने गरेपछि अनि हामी त्यहाँ विकास भएको देखिरहेछौँ, त्यो विकासको बाटो रोकिरहेछौँ हामी। हो, त्यस कारण त्यो मानसिकताबाट मुक्त हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
5 नम्बर प्रदेशमा त्यति धेरै मान्छे सडकमा आए हामीले देख्यौँ। सङ्घीयताका विषयमा हामीले भुल गऱ्यौँ कि जनतालाई सोध्न पर्थेन कि जनमतमा भोलि जाने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, जनमतमा त गएरै हामी दुईचोटि संविधान सभाको निर्वाचन गरेर आएका हौँ।
होइन, दुईचोटि कसरी सुझाव सङ्कलन भयो, कति सुझाव सङ्कलन भयो त्यो तपाईँलाई थाहा छ, र आएका सुझावहरू पनि कति कार्यान्वयन भयो त्यो पनि थाहा छ।
पहिलोबाट होइन, सुझाव छुट्टै जनताका बीचमा गएर कति छलफल गरियो भन्ने कुरा पछि भयो। आखिर पार्लियामेन्ट्री वा संविधान सभा यो जुन दुइटै काम गर्ने गरी इलेक्सन भएको थियो, यसको इन्टरनेसनल म्यान्डेटको तरिका हेर्नुभयो भने 4 देखि 5 वर्ष हो। हामीले पहिलोलाई 2 वर्ष भनेर गल्ती गरेका थियौँ, पछि 4 वर्ष पुर्याएर फेरि विघटन भयो, यसको लागि हामीले 4 वर्ष भन्यौँ। त्यसकारण यो 4 वर्षका लागि जनताले दिएको मत भनेको डेमोक्रेसीमा सिस्टमको सिधा सिधा कुरा गर्ने हो भने यो 4 वर्षको लागि यही हो रिफ्लेक्सन, जनताको भावना। जनताले जुन जुन दललाई सिट चुनाव जिताएर पठाए, किनकि डेमोक्रेसी भन्दा हामीले अहिले कुनै अर्को शासन प्रणालीको कुरा गरिरहेका छैनौँ। यदि त्यो हो भने त्यसमा 4 वर्षका लागि पठाएका जनताका प्रतिनिधि यिनै हुन् र त्यसमा बहुमत र 2/3 जसले पुर्याएर होइन संविधान संशोधन गरे पनि आपत्ति भएन नि त।
लोकतान्त्रिक प्रक्रियामा संविधान संशोधन अथवा 2/3 पुर्याएर
प्रक्रिया त त्यही हो, पुर्याएर त्यही त संशोधन पुर्याए पनि आपत्ति भएन, त्यो त सिस्टमले त विरोध गर्ने विपक्षीले गरिरहला, त्यो त कि त त्यसरी जानु सक्नु पर्यो। अब होइन भने संविधान संशोधन भन्दा पनि निर्वाचन गराउनेतर्फ मुलुक अगाडि बढाउने हो भने संविधान निर्माण गर्ने राजनीतिक दलहरूका बीचमा एकता भयो भने नेपाल राष्ट्र बलियो हुन्छ, नेपाली जनता बलियो हुन्छ र हामी स्थिरतातर्फ र समृद्धितर्फको बाटोमा अगाडि बढ्छौँ।
सबैले आफ्नो ठाउँ अखण्ड खोजिरहेका छन्, आफ्नो प्रदेश त्यो खण्ड खण्ड, आफ्नो जिल्ला, भोलि राजधानीका विषयमा कुरा होला। तपाईँ भन्दै हुनुहुन्छ कि झापा र कञ्चनपुरका विषयमा सप्तरी र सिराहाका जनताले डिसिजन गर्ने होइन, कुन कहाँ जिल्ला रहने हो भनेर। आफ्टर अल यो सबै सिनारियो हेर्दाखेरि चाहिँ 3टा निर्वाचन सम्भव देख्नु भएको छ। अनि यो माघ 7 पछिको अवस्था के हुन्छ त्यसबारे राजनीतिक दलहरू सचेत छन् जस्तो लाग्छ?
होइन, सचेत त हाम्रा राजनीतिक दलहरू बेला बेलामा सचेत छन्, तर अब त्यही इन्ट्रेस्टमा चाहिँ त्यो सचेत भन्दा पनि अर्को एजेन्डा आइदिन्छ र पो समस्या हुन्छ होइन। त्यस कारण होइन, अखण्डको ठाउँ ठाउँमा आन्दोलन उठ्यो कुरा भयो भन्दैछौँ हामीले, अनि त्यो स्पिरिट होला नि त त्यहाँ त जनताले, अनि कुन आधारमा ती मागहरू उठिरहेछन् त। जस्तो नवलपरासीलाई दुईटा प्रदेशमा राख्ने बेलामा त्यहाँ के आन्दोलन भएर विरोध भएर हुँदै हुँदैन भनेर मान्छे सडकमा त्यत्रो आएका हुन् र होइन नि, रोल्पामा पनि त्यस्तो भएन नि त्यति बेला त। अब फेरि बारम्बार यदि त्यसो गरिरहने हो भने यो भनेको फेरि उही श्रृङ्खलामा अस्थिरताको सङ्केत त्यसले दिइरहन्छ। त्यसकारण भनेको हामीले एकचोटिका लागि फिक्स गऱ्यौँ, 5 वर्ष हेरौँ, 10 वर्ष हेरौँ, यदि त्यति बेला साँच्चै यो प्रदेशको सीमाङ्कन चाहिँ गलत भएको रहेछ र यसले काम गरेन, यहाँ विकास हुन सकेन, अगाडि बढ्न सकेन, सबै कुरा अवरोध भयो भन्ने यदि हो भने त्यसपछि प्रदेश त 7बाट 8 पनि त त्यति बेला बन्न सक्ने होला नि, वा 6मा पनि त जान सक्ने होला नि आवश्यकता भयो भने। किनकि भारतमा 13वटा प्रदेशबाट अहिले 29वटा बनेको त हामी देखिरहेछौँ नि। फेरि त्यहीको सिको गरिरहनु जरुरी छैन।
होइन, डर यो हो कि 10 वर्ष सशस्त्र युद्ध, 10 वर्ष शान्ति र संविधान, अब संशोधनले देशमा सकस छ, अझै यो प्रक्रिया फेरि डरलाग्दो भोलि यो संविधान निर्माणको अथवा संविधान कार्यान्वयन नभयो भने प्रोसेस नै खारिज हुने हो कि भन्ने डर हो।
होइन, संविधान संशोधन नभएर प्रोसेस खारेज हुने होइन, किनकि त्यस्तो कुनै प्रावधान हुँदैन।
संविधान कार्यान्वयन नभयो, निर्वाचन नभयो भने जस्तो यो प्रोसेस खारिज भएन र।
होइन, संविधान कार्यान्वयन त अगाडि बढेको छ, संविधान कार्यान्वयन अन्तर्गत नै यो प्रक्रियाहरू अगाडि बढिरहेका छन्, सरकार बनेको छ, अब निर्वाचनमा जाने, त्यसका लागि प्रेसर क्रिएट भएको छ। खास गरी मलाई लाग्छ जुन ढङ्गले जनलहर बुटवलमा हामीले देख्यौँ त्यो भनेको चाहिँ अहिले सङ्घीयताको जुन रेखाङ्कन भएको छ यसलाई चाहिँ नचलाउँ, अगाडि बढौँ। यदि साँच्चै भन्ने हो भने केही समय अगाडि बढौँ, देशको विकासको र पछाडि पारिएका जनजाति, आदिवासी, मधेसी, दलित, महिला सबैको यदि विकासको बाटो यसले खोलेन भने रिभ्यू गर्नका लागि त छँदैछ नि।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।